नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई फोन गरेर बजेटमा राखेको टेक एन्ड पे को व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने चेतावनी दिएका छन्। सोमबार दिउँसो फोन गरेर देउवाले टेक एन्ड पे को व्यवस्था नहटाए बजेट पारित हुनमा समस्या हुने समेत बताएका थिए। सभापति देउवाले अर्थमन्त्री पौडेललाई फोनमा भनेको कुरालाई कांग्रेस एक सांसदले भने, तपाईको पार्टी जस्तो कांग्रेस होइन, कांग्रेसका सांसदहरूलाई मैले थेग्न सक्दिन। अस्तिदेखि भनिरहेको छु पहिलेकै व्यवस्था राख्नुस् नत्र बजेट पारित हुन्न भनेर सभापतिले भन्नुभएको छ। टेक एन्ड पेमा पुरानै व्यवस्था कायम नगरे कांग्रेस एमाले सरकारमा संकट आउने चेतावनी देउवाले दिएको उनले सुनाए। बजेटमा नदी प्रवाहमा आधारित रहेर सरकारले विद्युत खरिद गर्ने व्यवस्था राखिएपछि ऊर्जा उत्पादकहरूले विरोध गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले टेक एन्ड पे व्यवस्थाको विरोध गर्दै आएको छ। यही विषयमा दुई दलका शीर्ष नेताको बैठक समेत बसेको थियो। आर्थिक वर्ष 2082-83 को बजेट मंगलबार पारित गर्ने तयारी गरिएको छ।